कार्यक्रम सञ्चालकज्यू, आज यो श्री नन्द बाबा माध्यमिक विद्यालय करजना नगरपालिका वडा नम्बर 1 बाट 82 सालको एसईई परीक्षामा उत्कृष्ट तथा 100% नतिजा प्राप्त नतिजा ल्याई उत्तीर्ण हुने विद्यार्थीको लागि विद्यालयले आयोजना गरेको सम्मान तथा विदाई कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत ड्यासमा आसीन हुनुभएका तमाम मेरा आदरणीय अग्रजज्यूहरू, सब यस विद्यालयका प्र लगायत सम्पूर्ण सकल शिक्षक वर्ग, शिक्षक साथीहरू लगायत अभिभावक लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय जनसमुदायप्रति मेरो व्यक्तिगत तर्फबाट तथा करजना नगरपालिकाको तर्फबाट सबैलाई न्यानो न्यानो नमस्कार भन्न चाहन्छु। आज यो अत्यन्त खुसीको दिन। यस विद्यालयले आफ्नै उत्पादन, आफ्नै लगानी र आफ्नै मेहनतबाट 2082 सालमा यस विद्यालयको पहिलो टिम, पहिलो एसईईमा सहभागी हुने यस विद्यालयका विद्यार्थीहरूमध्ये सहभागी हुनको लागि सबभन्दा पहिलो स्थान प्राप्त गर्ने आजको यो 82को टिमलाई बिदाई गर्दै गर्दा जम्मा यो कार्यक्रममा सहभागी भएर बिदाई हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नमस्कार र नतमस्तक छु भाइहरूप्रति र आशावादी छु। खुसीका साथ भन्नुपर्छ, यो विद्यालयले आजको यो दिनसम्म आउँदै गर्दा धेरै आरोह अवरोहहरू पार गर्दै गर्दै यो अवस्थामा ल्याउन सफल भइएको छ। यो सबै मेरो प्रयास र यहाँहरूको लगनशीलता हो र मेरा गार्जेनहरू, नगरपालिकाका सम्पूर्ण प्रमुख, उपप्रमुख लगायत शिक्षा शाखाका प्रमुखज्यू अनि सम्पूर्ण टिमले यो आजको दिनलाई पर्खिराखेका थियौँ र त्यो दिन आज सफल भएको छ। ग्रामीण क्षेत्रको यो विद्यालयबाट एसईई परीक्षामा 4 जिपिए अङ्क ल्याएर, उत्कृष्ट 4 जिपिए अङ्क ल्याएर परीक्षा पास गर्ने सुमी खत्री हाम्रो यस विद्यालयको उपज हुन्। लगायत भाइ बहिनीहरू सबैजना पनि उत्तिकै चाहिँ उनीहरूको वर्णन, उत्कृष्टताको चाहिँ वर्णन गर्न म सक्दिनँ। तथापि यही खालको माहौल आउने अरू कक्षाका भाइ बहिनीहरूले यो कुरालाई सिकेर देखेर भोलिका दिनमा त्यही खालको अवस्था हुनेछ र खुसियाली अरू बृहत्तर रूपमा अगाडि बढाइनेछ। मलाई लाग्छ, सम्पूर्ण नगरपालिकाभित्रमा यस सामुदायिक विद्यालय अन्तर्गत यो विद्यालयले प्राप्त गरेको यो नतिजा, यो र त्यसबाट प्राप्त भएको हौसला अत्यन्त गौरवान्वित हुनेछ र इतिहासमा यो दिन चाहिँ साँच्चै नै यो पालिकाको अन्तर्गतमा लेखिनेछ। त्यसैले मलाई लाग्छ, यतिको यो सम्मान कार्यक्रम, उत्कृष्ट विद्यार्थीहरूलाई बिदाई तथा सम्मान कार्यक्रम हामीले नगरपालिकाबाट हाम्रो नगरसभामा लगेर र भोलिका दिनहरूमा पनि विद्यालयले यस्तै उत्कृष्ट 4 जिपिए अङ्क ल्याएर पास गर्ने विद्यार्थीहरूलाई नगरपालिकाले छुट्टै नीतिगत रूपमा पुरस्कृत गर्नुपर्छ र त्यस विद्यालयलाई पुरस्कारले चाहिँ सम्मान गर्नुपर्छ भन्ने माग म यहाँ आज यसै कार्यक्रम मार्फत मेयर, प्रमुख प्रशासकीय अधिकृत, नगर प्रमुख, उपप्रमुख लगायत शिक्षा शाखाका सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रमको लागि पैसा विनियोजन गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। यसै गरी विभिन्न तह तबकाबाट यो विद्यालयलाई आजको दिनसम्म ल्याउनु हुने सम्पूर्ण शिक्षकवर्ग लगायत विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता, मेहनत र अनुशासन तरिकाको वातावरणले गर्दाखेरि आज यो हामी सम्भव भएका छौँ भन्ने कुरा यहाँहरू सबैको बिचमा राख्दै, भोलि पनि आवश्यक परेको खण्डमा विद्यालयको तर्फबाट र विद्यालयलाई हामीले स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू त्यत्तिकै निरन्तर रहिरहनेछ। यही कुराहरू सबैको बिचमा राख्दै आगामी दिनमा विद्यार्थीहरूको चाहिँ सफलताको लागि शुभकामना भन्दै यी आज जो हामी बिदाई गर्दैछौँ, जुन बच्चाहरूलाई, जुन एसईई पास गरेर यहाँबाट जाँदै हुनुहुन्छ, उहाँहरूलाई उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामनासहित तपाईँहरूको एकदम सुन्दर चाहिँ वातावरण तयारी होस्, सुन्दर भविष्य सिर्जना होस्।
र शैक्षिक मार्गमा तपाईँहरूको अग्रगामी दिशा तय भएर सिङ्गो यो गाउँको पहिचान दिने भूमिकामा तपाईँहरू पुग्न सक्नुहोस् भन्ने अपेक्षा आशा गर्दै म तपाईँहरूलाई पुनः धन्यवाद दिँदै अन्य यो आजको धन्यवाद चाहिँ सुन्दै गर्दाखेरि अरू क्लासमा आज दसौँ क्लासमा पढ्दै गरेका भाइ बहिनी, नौ क्लासमा पढ्दै गरेका भाइ बहिनीहरूलाई पनि यो खालको वातावरण ल्याउनुहोस् र त्यसको लागि हामी हाम्रो तर्फबाट गर्नुपर्ने भूमिकामा कुनै कमी राख्ने छैनौँ भन्ने कुराको सन्देश यहाँहरूको बिचमा राख्दै म मेरो आजको यो विशेष विदाई तथा सम्मान कार्यक्रमबाट मलाई यति मौका दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यू, विद्यालय परिवार र व्यवस्थापन समितिका सम्पूर्ण टिमलाई धन्यवाद भन्दै म मेरो सानो भनाइ यहीँको बिचमा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो प्यारेन्ट्सको थियो।
ए हो, अर्को, अर्को, अर्को दिनु न, डबल, ओ, डबल। गार्जेनको, ओ, उहाँ पनि उता।
ल, अब धीरज सर, अब सुरु गर।